कस्तो लाग्यो मम्मी?
मिठो, अमिलो अमिलो मिठो।
पिरो छ?
हेलो हेलो, नमस्कार मेरो युट्युबका साथीहरूलाई। आज चाहिँ म यो अमिलो काटेर खाँदैछु। यो चाहिँ मलाई मेरो बहिनी मनिषाले दिएको, 4-5 दिन भयो। अहिले त ओइलाइ पनि सक्यो। अब यसलाई चाहिँ म काटेर साँधेर खाँदैछु। ल तपाईँहरू पनि सँगसँगै मुख रसाउँदै हेर्नुहोस् है त। यसलाई चाहिँ हामी सुरुमा यसरी काट्छौँ। ओइलाइसकेछ, हेर त। यो चाहिँ हाम्रो गाउँघरमा काट्ने स्टाइल हो कि स्टाइल, यसरी काट्ने। ओइलिसकेछ, बा किरा पर्यो भित्र। खुर्सानी त यसको यो बिया चाहिँ तितो हुन्छ कि, त्यही भएर यसरी निकाल्नुपर्छ। यहाँ चुप्पु देखेर यसरी बनाउनुपर्छ।
ए चिनीमा राखेर अनि नुन खोर्सानी खाए यस्तो मिठो हुन्छ।
खाइस्यो?
गाउँमा खाएको एकचोटि। खै पहिला खानु पर्ने हो, तर के गर्ने,
खानै भ्याएको थिएन अनि त्यही भएर 5-6 दिन भयो। गाउँबाट ल्याएकै कति धेरै भइसक्यो। कहाँबाट ल्याएको थाहा यो? लमजुङबाट।
र
लमजुङबाट ल्याइदिएको बहिनीले। त्यही पनि उनीहरूले खानालाई कस्तो गरिरहेको थियो, मैले घर खाने भनेर लिएर आएको, कसैलाई नदिएर। तर हामीले उता पनि साँधेर खाएको कति धेरै, अफिसमा पनि 4वटा 5वटा साँधेर खाएको। अनि एउटा चाहिँ मैले लिएको कि यहाँ घरमा खाने भनेर। यो ओइलेर हो क्या, नत्र अनि फुक्क फुक्क आउँछ।
हेर्ने गाइजहरू, अहिले हाते पनि मिठो हुन्छ कि हुन्न?
ओइल्यो भने झन् अमिलो हुन्छ।
र अझै छ, हेर्नु त। त्यो खाने चिजहरूलाई।
फाइनल्ली अमिलो रेडी भयो। अब हामी टक्क लाएर यसमा राख्छौँ।
गेरा पर्छ कि राम्रोसँग हेर्नु त।
यो चाहिँ खुर्सानी अनि यो नुन, अलिकति टिमुर पनि हालौँ न, टिमुर मिठो हुन्छ कि। चप्प लाएर टुई टुई पिस्ने अब। यो चाहिँ अघि हामीले पिनेको नुन, खुर्सानी अनि टिमुर। यो चाहिँ चिनी।
यस्तो गर्मीमा खानु मिठो हुन्छ क्या यो त।
घाममा बसेर खानु।
पानी आएको।
थाहा छ, यसमा दुध अथवा दही हाल्यो भने कति मिठो हुन्छ झन्।
र
हातले रुमल भएपछि झन् मिठो हुन्थ्यो, अब पिरो लाग्छ क्या हातमा।
भलै त्यो राम्रोसँग मिसाएन।
हेर है, एउटा दाना रहेछ।
भन्थ्यो नि डान्स भनेर। फाइनल रेडी हुन लाग्यो है।
हाम्रो अमिलो रेडी भयो। अब यसलाई खाम है गाइज। मुख रसाइसक्यो।
अमिलो छ हो।
दामी छ, दामी।
नै।
खाऊ एउटा।
मलाई चाहिँ यस्तो खासै मिठो हुन्न कि फेरि।
वाह,
कस्तो लाग्यो मम्मी?
मिठो, अमिलो अमिलो मिठो।
पिरो छ?
यति छ, भ्याउँदैन क्या हो। साथीहरूसँग खान मजा हुन्छ यसको।
मेरो मुख रसाइसक्यो यार म खाएको देखेर।
साथीहरू, तपाईँको मुख रसायो कि रसाएन यो अमिलो? हामी चाहिँ अमिलो भन्छौँ, कति ठाउँमा चाहिँ निम्बुवा भन्छ के अरे, निम्बुवा हो कि के भन्छ, हामी चाहिँ अमिलो भन्छौँ।
खै।
हजुरहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् ल।
मम्मीको हालत हेर न।
यस्तो यस्तो झोल पनि मिठो हुन्छ कि।
झोल छ र खै।
हामी चाहिँ अमिलो यसरी साँधेर खान्छौँ साथीहरू, हजुरहरू चाहिँ कसरी खानुहुन्छ? अब यति बाँकी छ, नानीले खाएन, मैले खानै सकिनँ। अब यति चाहिँ सक्नु पऱ्यो बिचरा, अब त्यसरी दुःख गरेपछि फाल्न भएन, गाउँघर ल्याएको, बिस्तारै खान्छु। मेरो यस्तै यस्तै भिडियोहरू हेर्नका लागि मेरो युट्युब सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। हस्, thank you so much.